छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरो गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै, अर्थतन्त्र बाङ्गै, ढाड सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
यो गाडी कसले सारेको?
मैले सारेको अङ्कल, किन र?
तँ त आरण्य माइलाको छोरा होइन र?
हो अङ्कल, किन र?
यो गाडी कसलाई सोधेर सारेको?
गाग्री भरिएको थियो, मान्छे कोही देखिन, मलाई हतार थियो, गाग्री सारेर थापेँ। कसलाई सोध्ने हो र?
तँ दलितले मेरो गाडी किन छोइस्?
आरनमा बाले पानी सकियो, छिटो लिएर आइजाऊ भनेर गाली गर्नुभयो। हतार हतारमा आउँदा यहाँ मान्छे पनि कोही देखिन, गाग्री सारेर थापेँ।
तँलाई हतार गर्नुहुन्छ, कसको गाडी हो भनेर बुझ्नु पर्दैन।
दलित सलित भनेर आक्षेप नलगाउनु अङ्कल। सार्वजनिक धारामा आएर पानी थाप्ने, घर गएर आनन्दसँग बस्ने, भरिएको गाग्री सार्दाखेरि किन सारिस भन्ने?
हामीहरूले किमुरी छोको पानी खान्न भन्ने कुरा यत्रो हुँदा थाहा छैन तँलाई?
मैले छोएको पानी चल्दैन भने यो पानी पोख्नुहोस्, अर्को पानी थाप्नुहोस्, मसँग धेरै नतात्नुहोस्।
अझ मुखमा लाग्छस्? तेरो मुख च्याएर कानसम्म पुऱ्याइदिउँ।
ल ल छोएर हेर त, मेरो मुख कसरी चेतेर कानसम्म पुऱ्याउँदो रहेछौ। अब मेरो मुख च्यातिने होइन, तपाईँको जिब्रो थुतिन्छ, बुझ्नुभयो?
लौ ल हेरौँ त कसरी थुत्छस् मेरो जिउरो।
तपाईँको जिब्रो मैले थुत्न पर्दैन, अब कानुनले थुत्छ, बुझ्नुभयो?
कहाँको कानुन छ मेरो जिउ सुत्ने?
आजभोलि सार्वजनिक ठाउँमा विभेद गर्दा कानुन लाग्छ, जरिमाना हुन्छ, पुलिस प्रशासन आएर समातेर लगेर कोच्छ। आजसम्म कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
कानुन त 2007 सालमा लेखेको, व्यवहारमा लागू भएको छैन।
आजभोलि प्रत्येक होटेल, पार्टी प्यालेस, क्यान्टिन हुँदी प्रत्येक ठाउँमा कुकहरू दलित छन्। होटेलमा गएर स्याम्म खान्छौ, अहिले छिमेकी आएर गाग्री सार्दा विभेद गर्छौ।
होटेलमा पार्टी प्लेसमा कसले पकाउँछ? निधारमा लेखा हुँदैन, स्याउमा खाइन्छ।
गाउँबाट बाहिर जहाँ पनि जान्छौ, जोसँग पनि छोइन्छौ, जे पनि खान्छौ, गाउँमा एउटा मेहनत गरेर खाने मान्छेलाई, छिमेकीलाई दलित भनेर हेप्छौ। कस्तो घटिया सोच हो तिमीहरूको।
कसलाई घटिया भन्छस्?
मेरो बोतल फाल्ने तिमीलाई घटिया बुढा,
मेरो गाडी फाल्नु तैँले?
खबरदार।
तैँले के गर्न सक्छस्?
के गर्छस्? मैले जे पनि गर्छु। अब यहाँ रगतको खोलो बगाउँछु।
गए जा, अब यो धारामा पानी भर्न आइछ भने मैले पनि रगतको खोलो बगाउँछु।
खै त पानी सकियो, केटालाई घरबाट पानी लिएर आयो भनेको कहाँ हरायो कहाँ? ए साइला,
हजुर,
यहाँ पानी सकियो, झट्टै लिएर आइज।
ल ल पानी लिएर आउँदैछु। बा
किन यति ढिला गरेको? यत्रो भाँडा छन्।
हेर्नु न, भरत अङ्कलले म धारामा पानी थाप्न गएको थिएँ, पानी थाप्दाखेरि पानी छोइयो, तिमीहरूले हाम्रो पानी छोयौ भनेर मेरो बोतल नै फालिदिनु भयो। जातीय विवाद गर्न हुन्न भनेर भन्दाखेरि त्यो कानुनमा लागू भए पनि व्यवहारमा लागू भएको छैन भनेर भनाभन भयो, त्यसैले ढिला भयो।
अनि पानी त ल्याइस् नि?
ल्याएँ बा, तर भरत अङ्कल धारादेखि गएपछि बल्ल थापेर ल्याएँ।
होइन होला, त अल्छीले जे पनि भन्छस्।
हो के बा, कस्तो नपताउनु भएको? तर बा हामी यस्तो विभेद सहेर बस्नु हुँदैन, केही गर्नुपर्छ बा।
केही न केही।
अङ्कल।
हजुर बाबु, के भयो बाबु?
हेर्नु न, एकजना मान्छेले म धारामा पानी भर्न गएको थिएँ, दलित भनेर गाली बेइज्जती गर्यो, मैले भरेको पानी पनि पोखिदियो।
मैले के गर्नु पर्यो बाबु?
अब हामी दलितहरू भएर त्यो मान्छेको घर घेराउ गर्न जान पर्यो।
होइन, यो 21औं शताब्दीमा पनि यो जात, यो लिङ्ग, यो भाषी भनेर विभेद गर्ने कुन मान्छे हो? खै त यो त कानुनमा वर्जित भइसकेको कुरा हो।
मलाई त त्यस्तो लाग्दैन त, म ब्राह्मण भए पनि मैले त विभेद गर्दिनँ त।
बराजु भोक प्यास लाग्यो कि नास्ता पानी केही खानुहुन्थ्यो कि?
भो म केही खाँदिनँ, बरु छिटो कपडा सिला, म घरमै गएर खान्छु।
बराजु हजुर एकछिन बस्दै गर्नुहोस्, यो बाउले के भनेको छ यसो बोलेर आउँछु। ल हिँड बाबु जाउँ।
ल हुन्छ अङ्कल, जाम जाम।
होइन, एकछिन बस्दै गर्नुहोस्, कपडा सिलाएर लैजानु होला भनेर बसिहालेँ, फेरि कता हिँड्यो। यसबाट यो कपडा सिलाएर लगाउने काम पनि केही न केही होला जस्तो छ।
लु यहाँ घिउ छ छोरी, यहाँ छेउमा कुरौनी राखिदिन्छु, पोखिन्छ होला, होसियारले लानु। रोटी छ यहाँ, तामा राखिदिन्छु। आउँछ कि बेर हुन्छ फेरि? लु छोरी राम्रो गरे, सासु ससुराको राम्रो गरे, अफसोस नआओस्।
तिमी
आमासँग राम्ररी गयो है।
ल आमा पिर नगर्नु, मैले गएर फोन गर्छु। के गर्ने हो, घर जानै पर्यो।
ल नमस्ते गर बाबु।
नमस्ते गर आमालाई।
लौ छोरी झोला समाउ, कसरी लान्छौ बाबुलाई?
आऊ नानु, ल राम्रोसँग बस्नु।
जाऊ मम्मी कहाँ जाऊ है, जाऊ है नानी, राम्ररी जाऊ है, बाई बाई। छोरी जाऊ, बाई जाऊ।
जा अब 500 रुपियाँ ऋण लाएर साउले मागे भनेर यति राम्री श्रीमती छोडेर घरै छोडेर हिँड्न पर्छ तिमीलाई नामर्द।
के गर्नु त, जहाँ गए पनि पैसा लाएर आउँछन्, बाटैघाटै समातेर हातपात गर्छन्। यो अर्काको ऋण त खाने जात होइन्छ, सकेसम्म आफै कमाएर खर्च गर्नुपर्ने जात रहेछ के। यो ऋण त कसैले नखाओस्।
त्यस्तो उमेर छ, यति बलिला हात पाखुरा छन्, त्यस्तो चलाक दिमाग छ, त्यो दिमागलाई सकारात्मक सोचतिर लाएर काम गरे पो हुन्छ। खालि उपद्रो उपद्रो गर्छौ अनि कहाँबाट हुन्छ त? हिँड घर,
ए पनि साह्रै भोक लागेको छ के, कसरी टेकेर जाने हो सक्दैन।
हिँड हिँड।
एसीलाई हेर त, एसीलाई हेर त, तँ मान्छे त्यो झोलामा के लिएर आइयो नि, हेर त।
के ल्याउने हो? तिज भ्याइएर माइतबाट आयो होला नि, त्यही पाउर साउर ल्यायो होला नि, अरू के ल्याउने?
हेर न, मलाई त साह्रै भोक लागेको छ, त्यो खाना पेटमा नहाल्दासम्म मेरो त पाइलै चलेन, के गर्ने होला। मैले भनेको एउटा कुरो मान्ने भएदेखि खाना उपलब्ध हुने एउटा उपाय छ यार।
के हो र?
यता सुन्नु त। ए हट
आऊ के नखाउ भन्दा जतना मन तको खुवाएर ढड्यो, अहिले उ गर्छन्।
ए
यता आऊ, त्यहाँ नछोइदिनु बिचरा, माइतबाट कोसेली लिएर आयो होला नि, दलित भएर फेरि छोइदिउला। यता आऊ बिचरा, यता आऊ के, नजाऊ के उता, फेरि छोइदिउला के बिचरा, यहीँबाट छोइदियो जौँडियाले।
के गरेको होला, किन छोएको होला?
चुप, छोइदियो जोडीहरूले। बिचरा माइतबाट ल्याएको पाउर होला, दलित भएछ अलि तर्किन पर्छ नि। ए बरे घर सासु ससुरा होलान्, के पाउर दिन्छु बहिनी, हामीले छोएको खानुहुन्न होला।
त्यही त हेर्नु के गर्ने होला, सबै छोइदिइहालेँ। अब हाम्रो सासू ससुरालाई मैले घर लगेर के दिने हो? अब छोको मैले लग्दिनँ, खाऊ यहीँ। आमाले कति दुःख गरेर बनाइदिनु भएको थियो। ल खा, यो पनि किन लग्नु पर्यो र?
कुराउनी अनारस घिउ पकेला
यिनीहरूको पेटमा त अझै चट्याङ पर्छ, यिनीहरूलाई त हैजाले लागोस्।
त्यति नगरे यसरी बुढाबुढी बसेर कहाँ खान पाइन्थ्यो।
हो कर बिचरा, त्यसको त घर के त्यही अलि बरा रुँदै गइछ होइन।
आफ्नो पेटभन्दा ठुलो कुरो के छ र हामीलाई?
तिमीले नि उपद्रो उपद्रो गर्छौ गाडी कहिले सुध्रिन्नौ।
त्यसै गरी मिठो घरिघरि मिठो मिठो खुवाएको छु।
कुराउनी अहिले खाने के खाएको छ? घर बेलुका गएर खाने क्या।
बुढी मेरो त कटक्क पेट काट्यो है, खाएछ त कस्तो कटक्क पेट काट्यो भाइ। ओ शिला म यसो छेउतिर गएर आउँछु है। आया
पुऱ्याउनु त अझै यत्रो हुन्छ भाइ। ए बुढा, ए मेरो पनि चुइ नै लाग्यो के पेट काटेर।
ल ल यहीँ आऊ, एकै ठाउँमा गरौँला, यहाँ ठाउँ छ।
ल ल आए।
चुनै लाग्यो
ए बुढा अलि पर जाउँ न, जात्रे गनाउ कता बसेछौ र?
होइन है, को हो त्यो आलीमा?
हामी हो।
के गरेको त्यो आलीमा?
टोयलेट गरेको।
ए खुबै अर्काको आलीमा बसेर तँलाई आची गर्दो रहेछ। ए यसैका भाँडा होला ल, तँलाई भाँडा तेरो खोज्न त आउलास् नि। खुब अर्काको आलीमा बसेर दृष्टि आउँदो रहेछ।
त्यति नाटक गरेर खाइएको थियो, भाँडा सबै भाँडाकुँडा लग्यो, केही न केही भयो, खत्तम भयो। उठ जाऊँ, यता गएको छ हामी यता जाऊँ। आऊ आयो।
केही न केही।
जातीय विभेद गर्नेलाई आज मजाले सोर्न पर्छ है साथी हो।
होइन, सकेसम्म सम्झाम, मानिन्छ भने बल्ल त्यसलाई कारवाही गरौँ न कि।
त्यसलाई सम्झाएरै लाग्दैन, धारा मैले कति सम्झाएको, त्यसलाई सोर्नै पर्छ, त्यसलाई सोर्ने आज।
त्यही पनि सकेसम्म सम्झाम न।
ऊ साथी हो, त्यही हो, त्यही हो, जातीय विभेद गर्ने त्यही हो, उयो
यहाँ ल्याएर, यहाँ छिटो छिटो।
के भयो? के भयो?
ए साथी हो, त्यो होइन के, पल्लो पल्लो पल्लोलाई थुत, पल्लोलाई थुत, त्यो होइन, पल्लो पल्लो
हो त्यही हो, त्यही हो, लिएर यहाँ ले, यहाँ ले, यहाँ लिएर, यहाँ लिएर।
के हो? के हो? पिटेर पनि कोही समस्या समाधान हुन्छ? के भएर पिटेका? यिनले के गल्ती गरेका हुन्?
हेर्नु न अङ्कल, यो मान्छेले सार्वजनिक धारोमा जाँदाखेरि जातीय विभेदका कुरा गर्यो, पानी थापेको भाँडाको पानी पोखिदियो, अनि हामीले बनाएको धारामा आइस भने तेरो रगतको खोलो बगाउँछु भने, त्यसैले हामीले छोड्ने होइन साथी हो भनेर आएको।
यसले गल्ती गरेकै हो। जातीय विभेद, लैङ्गिक विभेद, भाषिक विभेद गर्नेलाई कानुनले स्पष्ट रूपमा के भनेको छ भने 1000 देखि 1 लाख रुपियाँसम्म जरिमाना र 1 वर्षसम्म कैदको व्यवस्था गरेको छ। यसलाई के गर्ने?
यसलाई टाउका टाउका पिट्ने, यसलाई
पिटेर समाधान हुन्छ त?
हुँदैन भने 1 लाख रुपियाँ जरिमाना गराउनु।
हुँदै हुन्न 2 लाख रुपियाँ जरिमाना तिर्नुपर्छ।
2 लाख रुपियाँ गराउनुपर्छ।
हुँदै हुन्न 4 लाख तिर्नुपर्छ।
हो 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 हो,
टाउका टाउका हान्नु पर्ने के मान्छेलाई।
चुप लाग त। सबैले मान्छौ भने मसित एउटा राम्रो उपाय छ।
कस्तो उपाय त?
गाउँका मान्छे सबै जम्मा भएर एकै ठाउँ बसेर एउटै ताउलामा पकाएर सँगै खाएर गाउँको चाहिँ छुवाछुत उन्मूलन सधैँका लागि उन्मूलन चाहिँ गरौँ।
ल साथी हो, मैले खाना तयार गरेँ है।
ल सब ठिक भयो है। आज एउटा सानो घटनाको कारणले गर्दा यो सबै गाउँलेहरू मिलेर एउटै ताउलामा पकाएर सँगै बसेर खान पाइने भयो।
आरनको माइलाले खाना पकायो, लुरेले खाना पस्कन्छ, सबै मिलेर खाने।
ए लुरे जा जा खाना पस्के।
ए पर्ख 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 पर्ख। ए यसले पस्किने भए त मैले त खान्न भए त।
माइला किन खान्नस्?
मैले त अहिलेसम्म आफूभन्दा तल्लो जातले पकाएको त खाएको छैन।
ए माइला, तैँले पकाएको हामी सबैले खाने भएपछि त्यसले पस्केको तैँले किन खान्नस्? खान पर्छ, खा।
अहिलेसम्म मैले आफूले भन्दा तल्लो जातले छोएको खाएकै छैन, तिमीहरूले मात्रै खा, मैले त खान्न। ल म हिँडेँ। ल।
ए बा, ए बा, ए बा, के गरेको?